तैँले देखिन्छस् थुतुनो गतिलो छ कि मुतुनो गतिलो छ भनेर। तेरो हेर्दा त झन् थुतुनो मुतुनो दुवै गतिलो नभएको जस्तो देख्छु तेरो ऊ हेर्दाखेरि त। हो भने अरे भालुनीहरू मुला थुतुनो र मुतुनोको कुरा गर्छन् आएर यहाँनिर। थुतुनो गतिलो हुनु पर्यो अरे। किन त बिहा गर्नेवाला होस्, हिमेश नेउपानेसँग बिहा गर्ने होस् भने के अरे त्यो के अरे त्यसले बोलेको थुतुनो गतिलोकै मुतुनो सबै देखाइदेऊला। बिचरा माया लागेर अहिलेसम्म पनि केही नगरिदिएको।
मम्मी भयो।
बोल्छेस् मलाई बोलेका शब्दहरू सुन्छेस्, आइज ले भन् त म तँलाई। तँबाट पनि ती शब्दहरू बाहिर गयो भने चाहिँ नराम्रै हुन्छ। ओहो नि, यो त मभन्दा पहिला पहिला नै अगाडि नै सुत्न आइसकेकी रहेछ क्या तँ, तेरो बोलीले गर्दा अरे। किन तँसँग चाहिँ सबै बस्या थियो भने त मसँग यस्तो हुँदैन। आफ्नो बुढाको इज्जत रे, तँ गर न इज्जत, तँ गर, तँहरू गर, आफ्नो बुढाको इज्जत तँ गर न पहिला। त इज्जतिलो बन, अरूको के मतलब, जे पो गरून्, इज्जत गरून् नगरून्, के चासो चोथाले चासो लिने आइमाई। त्यसकै ऊहरू होला नि, हिमेश नेउपानेको मान्छेहरू होला नि। एकचोटि मलाई उहाँ नुवाकोटबाट फोन गरेर ओइ मा, जस्तो शब्द म बोल्दिनँ, मेरो लाइफ ब्यान्ड हुन्छ यहाँ होइन, हाम्रो दाइलाई डिभोर्स दिन्छस् कि के गर्छस् भनेर फोन आएको थियो। त्यस्तै फेक आइडीहरू हुन् त्यस्ता त मसँग कति छन्। 8 वर्षमा मैले भने त त्यस्ता टर्चर त मैले कति सहेँ सहेँ क्या, बिहा गर्दा नगर्दा मैले त आज राम्रो होला, भोलि राम्रो होला, पर्सि राम्रो होला बस्दै भनेर बसेको आइमै हो नि त। तर कहिले पनि राम्रो भएन। कुरा भनेको त्यति मात्रै हो, कहिले पनि मेरो राम्रो भएन, त्यति हो। तर उसको पनि यहाँ गल्ती छैन, हिमेश सरको पनि केही गल्ती छैन, मेरो पनि यहाँ केही गल्ती छैन। गल्ती छ त दुवैजनाको है। भन्न खोजेको चाहिँ एउटैको मात्र गल्ती छैन क्या, यहाँ दुवैजनाको गल्ती हुन्छ। सहनु सुरुदेखि नै उसले मलाई बिहा गर्न नखोज्नु, मैले चाहिँ अब लिभिङमा बसिहाल्यो बिहा गरौँ, मन परिहाल्यो बिहा गरौँ भन्नु त्यो मेरो गल्ती हो है। अनि जबरजस्ती उसलाई मन नहुँदा नहुँदै नि मेरो गल्ती भयो नि त, मैले त बिहा गरौँ सेटल भौँ, बिहा गरौँ सेटल होऊँ मात्रै भनिरहेँ नि त, त्यो मेरो गल्ती भएन त, त्यो मेरो गल्ती हो नि त। त्यही भएर त्यही हो, अरू के। बेबी थोरै आइसक्रिम दिसो त। अनि अब उसलाई त्यतिखेरै म मन परेको थिएन, मैले जबरजस्ती गरेको, अहिले मैले त्यसको सजाय पाइरहेको छु, त्यो मेरो गल्ती भयो। यता बस, मम्मी खाइदिउँ सबै,
नै म यो खान्छु।
थोरै खान्छु कि, कति धेरै गुलियो खायो तिमीले त। आज नेल काट्नु छ है, आँखाभरि कोतारे खा, यो नखाइ खाए।
मम्मी म खान्छु।
मेरो छोरी त मेरो मुटु हो, मेरो प्राण हो।
म म तिनजना पापा मम्मी ओ म
क्युट नानु रे, thank you aunty भनौँ न,
Thank you, auntie.
कति क्युट रे, thank you भन्नु।
Thank you.
उसले यति धेरै गुलियो खाइसक्यो, नगर न, नछेक नि त्यसरी, अहिले लाइभ ब्यान्ड गरिदिन्छ यार छोरी।
You.
School छैन अरे, स्कुल गएर आएको भन न।
यसको आउनु न, यसको आएको छ अघि नै। आन्टी गलामा आएको अघि नै। ल बाई बाई।
हुँदैन होला, म पनि छु नि त, बच्चा मात्रै देखायो भने चाहिँ हो।
म पनि छ, म पनि, म पनि,
छोरी त्यस्तो नगर्छु न, मोबाइल झर्छ।
म पनि छ, म पनि छ, म पनि छ। You daily.
त्यो अहिले लिएर खाने सबै छिर्न हालिसौ त कहाँको हो?
छ केही त खाएको छैन, कस्तो पिरो मात्र खान मन लाग्छ। भेज मोमो खान मन लागिरहेको थियो। छोरी अघिसम्म प्लान चेन्ज भयो उसको, केक देख्ने बित्तिकै मोमो खाने भन्दै थिएँ, मलाई चाहिँ भेज मोमो।
Yo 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 yo.
नमस्ते, म बुढी भइसकेँ नि,
गोदा चल मेरो घोडा चुप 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 चल मेरो घोडा
तिमी ठिक भयौ भन्नुभएको छ सम्झनाजीले।
चल मेरो घोडा चुप चुप चल घोडा
म ठिकै छु, यस्तै हो। प्यानिक अट्याक त मेरो लागि नर्मल भइसक्यो। एन्जाइटी, प्यानिक अट्याक मेरो लागि नर्मल।
चुप घोडा चुप चुप
बिहोस भइहाल्छ होला जस्तो हुन्छ, अक्सिजन लेभल लो हुन्छ, म आफै कन्ट्रोल गर्न सक्छु।
घोडा
अति नै टेन्सन भयो भने मात्रै अनकन्सियसली बिहोस भएर हस्पिटल लानुपर्ने हो।
चल। मम्मी म यो खान्छु रोटी।
तिमी केही खान्दैौ छोरी, छोडिदेऊ, अब घर जाने हो।
खानेछु तबरी
उयो नखाएर म खाँदै थिइनँ, लौ यही खाऊ।
मम्मी त्यही खानु, मम्मी त्यही खानु, म यो
मम्मी त्यही खाने रे उसलाई पुगेर।
खान्छु।
त्यही भएर म चाहिँ के भन्छु भने साथीहरू है, baby don't touch that baby please.
म नखाने, म यो खानु,
अब हुँदैन, धेरै भइसक्यो, अब घर जाने हो। कहाँ यो खान्छु र त्यो खान्छ, अर्को आइसक्रिम खाने होइन।
म यो
मैले नापेको पनि छैन म कति केजी छु, घट्न चाहिँ घट्या हो, फेरि मोटाइहाल्छु। Don't touch that, त्यो पनि खाँदैन मेरो छोरीले त्यस्तो पनि। अब मोमो खान जाने भए ज्ञानी भाउ एकछिन घरको छेउमै
नो मोमो,
बेकरीमा
नो मोमो खाने,
कुनै कुनै बच्चाहरू सेम लाग्छ मलाई पनि।
नो मोमो।
मैले अङ्कल आन्टीले बोलाउनु भयो, आऊ त। अङ्कल आन्टीले बोलाउनु भयो, माइसालाई देखाउनु न म हेर्छु रे, आऊ त देखाइदेऊ त मुख, आउन म हेर्छु आन्टी भन त ल, I love you भन।
I love you, I love you, I love you.
त्यसरी नजिकै गएर नभने नि हुन्छ, यहीँ बसेर भने नि हुन्छ।
I love you, I love you, I love you, I love you, I love you.
बाबु टिकटक ब्यान्ड हुन्छ के, लाइभ ब्यान्ड हुन्छ अहिले।
No.
हेर्नु साइनाले I love you भन्दै थिए, कसम हो ऊ त्यहाँबाट I love you भन्दै थिए।
No. No.
आइज साइना आइज, बिदा छ भने मैले म्यासेन्जरमा म्यासेज गरेको थिएँ अघि, दिक्क लाग्यो,
पानी भनेको त कति भयो होला है?
रिप्लाई नि गरिस् कि नै। म त यसलाई लिन आएँ, म्यासेज गरेँ, निदाएछु अनि उठेर यसलाई लिन आएँ। मलाई नि हो र अनलाइन थिइन दिदी रे, अँ मैले गरेछु हेर त कहाँ छस् भनेर गरेँ, अल्छी लाग्यो। अनि म चाहिँ के भन्छु भने है,
Mommy, you खान्छु
ओहो एकछिन वेट गर न। म चाहिँ के भन्छु भने है, म हिजो बेलुका साँझ 10 बजे आएको गाडी जाम भएर, म के भन्छु भने कसैले कसैलाई दोष दिने होइन क्या, म बुझ्दै जाँदा समय परिस्थितिको कारण हो क्या, यहाँ सबै एक अर्काको कारण हो।
म दिनु दिनु पानी म खाने खाने। मम्मी पिङ्क कलर खाने,
माइसा प्लिज तिमीले खाने हो कि, वेस्ट अफ मनी, पैसा छैन मम्मीसँग।
म पिङ्क कलर खाने,
यहाँ हेर्नु है, यो खाने भन्यो कप केक है, खाएन उसले, एउटा सिँगै यहाँ छ, मैले खाइदिएँ अघि।
पिङ्क कलर खाने,
अनि अघि नै चक्लेट केक खाइसक्यो उसले।
पिङ्क कलर खाने,
ए अब यो घर लान लाग्यो, एउटा चिसो सिँगै खाइसक्यो है। आइसक्रिम उसले आधी खायो, उसले नखाएर मैले खाएँ। अब उहाँ पिङ्क कलरको के खाने भन्दै खा।
पिङ्क कलर खाने, पिङ्क कलर
यहाँ माइसा घर हिँड्न जाम्ले यसको
खाने, पिङ्क पिङ्क खाने, पिङ्क खाने, पिङ्क।
खाएनस् भने के गर्ने ल भन्, खाएनस् भने के गर्ने ल भन् त।
छवटा एउटा देखा आज पाँचवटा होइन?
ल हिँड, लाइभ बन्द गर्छु, मोमो खान जाउँ माथि चौरमा है।
ल साथीहरू सबैजनालाई बाई। छोरीले लास्टै दुःख दिन्छ, लाइभ आएर बोल्ने फुर्सदै हुँदैन मेरो। अरूहरू बाहिर बसिरह, मेरो छोरी गइसके, म जान्छु ल।